यी तिनटालाई थुनेरै छोड्छु म। त्यसका लागि म सम्झ बाबुरामलाई थुनेरै छोड्छु, अरू जम्मै एकातिर म एकातिर।
माधव नेपाल, बाबुराम
देशद्रोही हुन् नि अरू त, भ्रष्टाचारी हुन् नि। हो, बालेनले कसैले जित्छ भनेको थियो, किन जित्यो त बालेनले? बालेनले जित्छ भने बालकृष्णले किन जित्दैन? तपाईँको नेगेटिभ कुरा हेर्दा तपाईँ पनि प्रकाशमानकैबाट परिचालित भएर आएको जस्तो देखियो।
कहाँ त्यस्तो हुन्छ?
हौसला दिनुहोस् न जनतालाई।
हामीले
प्रकाशमानलाई भोट दिनै हुँदैन भन्नु न तपाईँ। किन जित्छ?
सकेसम्म
जित्छ कि किन वकालत गरे प्रकाशमानको? के त 90 करोडमध्ये अलिअलि तपाईँलाई पनि आएको छ भने थाहा छैन मलाई।
राम्रो
त्यो आन्दोलनको नेतृत्व म गर्छु, मेरो हैसियत पुग्छ। अनि यही फागुन चैतभित्र विदा गर्नुपर्छ व्यवस्था।
यहाँ त मारामार हुने भयो नि त, रणभूमि बन्ने भयो नेपाल,
हुन्छ त अब छैन, धेर लड्दैन, समस्या धेर छैन। यी अहिले 1-1.5 लाख मान्छे माइतीघरमा आउने बित्तिकै भागिहाल्छ नि लुटेर।
रगतको खोलो बग्ला
एक काम 52 सालमा यो यी आतङ्ककारी र यी प्रजातन्त्रवादी मिलेको भए त 17,000 मर्ने थिएनन्।
हो। 17,000 त मर्ने थिएन,
कति हाल्नुभयो काङ्ग्रेसलाई भोट, कति हाल्नुभयो एमालेलाई भोट, कति हाल्नुभयो र चाहिँ राप्रपालाई भोट, केही भयो? अब बालकृष्णलाई बालकृष्णलाई भोट हाल्नुहोस्, एकताल हेर्नुहोस् त, मौका दिनुहोस् त, के गर्दो रहेछ हेर्न त दिनु न।
जस्ताको त्यस्तै अझै रसातलमा पुग्दैछ मुलुक।
जनतालाई आह्वान गर्छु, वरिपरि क्षेत्र नम्बर 1 संसदकै वरिपरि जा, 10 मिनटमा जनता आइपुग्छ। म यही कार घेर्ने त, सिंहदरबार घेर्ने, अदालत गर्ने त के गर्ने त, राम्रो गरिदिया भए त।
ए संसद भवन घेर्ने अनि मुठभेड गर्ने, फेरि युद्ध गर्ने।
महाकाली बेचेको ठिक भन्नुहुन्छ, रविन्द्र मेसलाई भोट हाल्नुहोस्, प्रकाशमानलाई भोट हाल्नुहोस्, पुकार बमलाई भोट हाल्नुहोस्, रमेश खरेललाई भोट हाल्नुहोस्। महाकाली बेचेको गलत हो, बालकृष्ण नेउपानेले देशको हितमा काम गरेको छ भन्नुहुन्छ भने बालकृष्ण नेउपानेलाई भोट हाल्नु। अनि त्यतिखेर चाहिँ बाबुरामलाई सपोर्ट सलोट गरेर प्रभु शाहलाई प्रतिवादी नबनाउने। अहिले चाहिँ सुशासनका कुरा गर्ने, ठुल्ठुला कुरा गर्ने, कहाँ थियो हिजो पुलिसमा आउँदा तपाईँ सुशासन?
कति मतको अपेक्षा गर्नु भएको छ तपाईँले?
मैले त खसेको मतको 70% मत ल्याएर म चुनाव जित्छु।
70%।
खसेको मतको प्रकाशमान लेखेर राख्नुहोस्, चुनाव जित्दैनन्।
तपाईँले जितेपछि जनताले के पाउने? तपाईँको एजेन्डा के भन्नुहोस् त, के हुन्छ तपाईँले जितेपछि?
पहिलो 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 म मात्रै हो स्थानीय उम्मेदवार, पुकार बम सुदूरपश्चिमाञ्चलका, प्रकाशमान 7 नम्बरका, रविन्द्र मिश्र पाटनका, ललितपुरका, रमेश खरेल 3 नम्बर क्षेत्रका। यिनीहरूले 143 रोपनी जग्गा ललिता निवासमा खान आउने। मैले सुकुम्बासीलाई भने आउनुहोस्, मलाई जिताउनुहोस्, मलाई ललिता निवासमा राख्छु तपाईँहरूलाई। 143 जम्मै काठमाडौँभरिका सुकुम्बासी अड्छन् ललिता निवासमा।
भनेपछि मंसिर 4 पछिको निर्वाचनपछि बन्ने सरकारले पनि निकास दिँदैन।
केही हुँदैन, लुट खसोट हुन्छ मात्रै। विश्वास मलाई रविन्द्र मिश्र बुकार जम्मैको जमानत जफत हुन्छ।
प्रकाशमानको, रविन्द्र मिश्रको, रमेश खरेल, पुकार बम, सबैको। दर्शकवृन्द नमस्कार। यति बेला नवनेपाल टिभी हेर्दै हुनुहुन्छ। नवनेपाल टिभीमा एउटा महत्त्वपूर्ण र विशेष कुराकानीका निमित्त जुटेका छौँ। आज हामीसँग हुनुहुन्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार बालकृष्ण नेउपाने। उहाँ नेपालको लागि नेपाली पार्टीका अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
अब आज राति 12 बजेबाट मौन अवधि सुरु हुन्छ। आज अन्तिम दिन हो प्रचार प्रसारको लागि।
हो,
करिब करिब क्षेत्र नम्बर 1 मा सबैतिर भ्याउनु भयो होला। माहौल कस्तो छ, कस्तो पाउनु भएको छ?
माहौल धेरै राम्रो छ र मतदाताले मलाई के भने भने तपाईँले यो देश जोगाउनु भयो, गिरिजाले महाकाली बेत्ता ज्यान हत्केलामा राखेर महाकालीको हक दिलाउनु भयो, गिरिजालाई हराउनु भयो, त्यसपछि बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किम र फिजी बनाउन खोजे, तपाईँले ज्यान हत्केलामा राखेर देश जोगाउनु भयो, ललिता निवास बाबुराम भट्टराई र माधव नेपालले खाए, त्यसको विरुद्धमा अदालतमा मुद्दा दर्ता गर्नुभयो, एमसिसीको विरुद्धमा सडकमा आन्दोलन गर्नुभयो।
हजुर हजुर।
त्यसैले हामी काङ्ग्रेस हौँ, एमाले हौँ, माओवादी हौँ, तर पहिले हामी नेपाली हौँ। तपाईँले नेपाललाई जोगाउने काम गरेको कारणले हामीहरूले तपाईँलाई देश जोगाएको ऋण लाउनु भएको छ। तपाईँले त्यो ऋण चाहिँ मत दिएर हामी तिर्छौँ। तपाईँ ढुक्क हुनुहोस्, हामी प्रकाशमानलाई चुनाव हराउँछौँ, रविन्द्र मिश्रलाई हराउँछौँ, रमेश खरेललाई हराउँछौँ। यी अरू उम्मेदवार तपाईँका अनुपातमा तपाईँको खुट्टामा पनि बाँध्न मिल्दैन। देशको कुरो गर्दा तपाईँले जति यो देशमा अरू कसैले काम गरेको छैन। त्यसैले हामी अत्याधिक मतले, र म अहिले चुनाव प्रचारमा तपाईँहरूको साथमा किन बोल्दैछु भने मलाई संसदमा मेरो बोलीको हैसियत बढाउनका लागि, मेरो बोलीमा ओजन थप्नका लागि मैले के भन्न पाऊँ भने काठमाडौँ क्षेत्र नम्बर 1 मा जम्मै उम्मेदवारको जमानत जफत गरेर आएको मानिस हुँ। मेरो बोलीमा त्यत्रा जनताको समर्थन छ।
भने त्यो विश्वास जमानत जफत गराउँछु अरूको भन्ने तपाईँलाई?
जम्मै जमानत जफत गराउँछु, त्यो विश्वास मलाई रविन्द्र मिश्र बुगार जम्मैको जमानत जफत हुन्छ।
प्रकाशमानको, रविन्द्र मिश्रको, रमेश खरेल, पुकार बम, यी सबैको
किन? उनीहरूले के गरे प्रकाशमानले यो देशमा? पहिले प्रकाशमानबाटै थालौँ। एमसिसीको समर्थक, नागरिकता पास गर्ने, संयुक्त राष्ट्रसङ्घमा नाकाबन्दीको बेलामा भाषण गर्न जाँदा उप प्रधानमन्त्रीको हैसियतले भारतले नेपाललाई नाकाबन्दी गरेको छैन, भारत र नेपालको बिचमा कुनै समस्या छैन भनेर बोल्ने यही प्रकाशमान हो। गिरिजाले महाकाली बेत्ता प्रकाशमानले एक शब्द बोलो र बारम्बार नागरिकता बाँड्दा बोलो, बोलेन। त्यसैले काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले प्रकाशमान सिंहले एमसिसी पास गरेको, नागरिकता पास गरेको, संसद विकास कोषको पैसा 15 वर्षको पैसा खाएको, काठमाडौँ क्षेत्र नम्बर 1 मा सिनको पनि भाँचेन प्रकाशमानले।
15 वर्ष सांसद हुँदा मन्त्री भए, उप प्रधानमन्त्री भए, पटक पटक।
15 वर्ष सांसद भए के जम्मै थोक भए के बाँकी नै छैन, सिनको भाँचेनन्, खाल्डा छन्, पिच छैन। र सबभन्दा मलाई मन परेको नेपाली जनताले मैले मेलम्ची खाने पानीको भ्रष्टाचारको म जरैमा पुग्छु। 48 सालदेखि ठगहरूले मेलम्चीको खाने पानी ल्याएर तपाईँहरूलाई खुवाउँछु, कृष्णप्रसाद भट्टराईले त सडक धोइदिन्छु भने कति वर्ष भयो आज?
हो।
30 वर्ष भयो। यिनै नेता छन् 30 वर्षदेखि जसले मेलम्चीको खानेपानी ल्याउन सक्दैनन्। यही प्रकाशमान र अहिलेका प्रधानमन्त्री शेरबहादुरले राजाको प्रत्यक्ष शासनमा शाही आयोगले मुद्दा दर्ता गरेर थुनेको थियो, अदालतले छोडिदियो। त्यतिखेर यिनीहरूलाई थुनेको भए त खानेपानी खान पाउनुहुन्थ्यो नि। र क्षेत्र नम्बर 1 का मतदाताले हरेकले भने मलाई, तपाईँ खाने पानीको आवाज उठाइदिनुहोस्, तपाईँ मेलम्चीको आवाज उठाइदिनुहोस्, तपाईँ जनताको कुरो बोल्ने मान्छे, अब बल्ल ठिक उम्मेदवार फेला पर्यो, अब बालेन स्टाइलले हामी तपाईँलाई भोट दिन्छौँ। एक्लै हिँड्नुभयो तपाईँ हर्क साम्पाङ स्टाइलले। त्यसैले यति राम्रो मतदाताले मलाई स्वागत गरी देशभरिका मान्छे, अरूलाई काहीँ चुनाव लागेको छैन। क्षेत्र नम्बर 1 मा बालकृष्ण नेउपानेको शङ्खले चुनाव जित्छ कि जित्दैन, 1 नम्बरको परिणामले यो देश रहन्छ कि रहँदैन भन्ने तय हुन्छ। प्रकाशमान यो देश सिद्ध्याउने मान्छे हुन्। एमसीका अघि मैले भने समर्थक, 12 बुँदे दिल्ली सम्झौता, गणेशमानका घरमा 45 सालमा भारतीय नेता ल्याएर यो देशको आन्तरिक राजनीतिमा हस्तक्षेप गराउने मान्छे प्रकाशमान सिंह। त्यो जम्मैले बुझेका छन्। काङ्ग्रेस जन्नै के भन्छन् भने प्रकाशमानलाई यसचोटि चुनाव हराउने, र खालि बोलेर मात्रै होइन, योभन्दा अगाडि उनकी श्रीमतीलाई देखाइदिए नि जनताले, देखाइदिए। उनी त बरु 15 वर्ष पदमा बसेकी होइनन्, प्रकाशमान भन्दा बोल्न जान्ने सफा छवि भएकी तिनलाई त चुनाव हराइदिए भने अब प्रकाशमानलाई चुनाव नहराउनु तपाईँ कल्पनै नगर्नुहोस्। अब प्रकाशमानले मैले उनकै निर्वाचन कार्यालयमा गएर पम्पलेट दिएर प्रचार गरेँ, अब कृपया प्रकाशमानलाई आराम गर भन्नुहोस्, अब प्रकाशमानको क्षेत्र नम्बर 1 मा कुनै पनि जरुरी छैन भनेर भने। मेरा भनेका कुरा टोटल मतदाताले मानेका छन्, हरेक मतदातालाई थाहा छ।
भनेपछि प्रकाशमानकै कार्यकर्ताले पनि तपाईँलाई मत दिन्छन् भन्ने विश्वास छ।
मलाई मत दिन्छन् नेपाली काङ्ग्रेसका मान्छेले, र मत दिनुपर्ने दुईटा कारण छ। एउटा प्रकाशमानले शेरबहादुर देउपाको जो पार्टी सभापतिमा प्रकाशमान पनि उठे र कटु आलोचना गरे शेरबहादुर देउपाको प्रकाशमानले, यसले गर्दा काङ्ग्रेस बिगारू, यसले गर्दा देश बिगारू भने। जब दोस्रो राउन्डको निर्वाचनमा शेरबहादुरलाई समर्थन गरे, के का आधारमा समर्थन गरे रहेछन् भने मेयरको उम्मेदवार क्षेत्र काठमाडौँ श्रीमतीलाई काठमाडौँ क्षेत्र नम्बर 1 मा आफ्नो टिकट सुरक्षित गर्ने, त्यसपछि नजराना पनि लिएको रहेछ।
शेरबहादुरलाई समर्थन गर्ने, बुढीलाई मेयरमा
काङ्ग्रेसजनहरू आम भन्छन् शेरबहादुरबाट ठुलो पैसा लिएर प्रकाशमानले शेरबहादुरलाई समर्थन गरो। त्यो कारणले प्रकाशमानले शेखर कोइरालालाई समर्थन गरेको भए शेखर कोइराला चुनाव जित्थे।
हो
त्यसैले काठमाडौँ क्षेत्र नम्बर 1 मा शेखर कोइराला ग्रुपका मान्छेले प्रकाशमानलाई भोट हाल्दैनन्। अर्को रहेछ एउटा प्रकाशमान हार्ने कारण, प्रधानमन्त्रीको उम्मेदवार भनेर घोषणा गरे, अब शेरबहादुर ग्रुपले पनि भोट हाल्दैन।
हो
किन हाल्दैन? यहीँबाट चुनाव हराइदिन पाइयो भने त प्रधानमन्त्रीको एउटा प्रतिस्पर्धिता गयो नि।
हो
त्यसैले प्रकाशमानले शेरबहादुर ग्रुपको पनि भोट पाउँदैनन्, रमेश के अरे जो चाहिँ शेखर कोइराला ग्रुपको पनि भोट पाउँदैनन्। त्यसैले ढुक्क हुनुहोस्, प्रकाशमानको जमानत जफतमा जान्छ। मैले आवाज उठाउँछु, प्रकाशमानले संसद विकास कोषको चाहिँ 15 वर्षको पैसा कहाँ लगानी गरे संसदमा खोज्छु। त्यसैले मैले भने प्रकाशमान चुनाव जित्दैनन्।
तर अहिले हेर्दा त हेर्नुहोस् त, उनीसँगै दलबलसहित प्रचार प्रसारमा जाँदा त सयौँको सङ्ख्यामा दलबलसहित देखिन्छ।
अब होइन, दलबलको चाहिँ कस्तो रहेछ भने दलबल होइन होइन, दलबल चाहिँ सुन्नुहोस्, दलबल चाहिँ काठमाडौँभरिका मान्छे लिएर आउँदो रहेछन्।
हेर्नुहोस् है,
जहाँ हिँड्छन् त्यहाँका मतदाता होइनन् ती।
त्यो मास देखाउनलाई।
मास देखाउनलाई मासले हुन्छ र निर्णय? मास देखाएर देश बेच्न पाइन्छ, मास देखाएर भ्रष्टाचार गर्न पाइन्छ, त्यो पनि उपत्यकाभरिका काङ्ग्रेस मान्छे ल्याउने। त्यो दलबलले भ्रम नपर्नुहोस् मतदाता।
ए
जुन क्षेत्रमा आउँछन् त्यो क्षेत्रका मान्छे होइन नि, यी भाडाका टट्टु हुने जम्मै। संसद विकास कोषको 90 करोड रुपियाँ खाएको पैसा दिएपछि एउटालाई 1000-1500 दियो भने बिहानदेखि बेलुकासम्म कुदिहाल्छ नि। त्यसको आधारबाट धारणा नबनाउनुहोस्। यहाँ त 45,000 मतदाता छ। त्यसैले प्रकाशमान लेखेर राख्नुहोस्, चुनाव जित्दैनन्। अब मसित प्रतिस्पर्धा गरेका रविन्द्र मिश्र हिजो साझा विवेकशीलमा हुँदा अब व्यवस्था राम्रो अवस्था नराम्रो भने
हो
अनि बीसौँ हजार साझा विवेकशीलका कार्यकर्तालाई कुदाए। अहिले ती कार्यकर्तालाई बेवारिसी छोडेर राप्रपामा गए। अहिले साझा विवेकशीलका मान्छे मसित सम्पर्कमा छन्। रविन्द्र मिश्रलाई जसरी पनि हराउँछौँ, तपाईँलाई जसरी पनि जिताउँछौँ भनेर ती मान्छे हिँडेका छन्। अर्को उनले हार्ने कारण के रहेछ भने रविन्द्र मिश्र वरिष्ठ उपाध्यक्षमा राजेन्द्र लिङ्गदेनले लगाएको कुरा त्यहाँ भएका अरू मान्छेलाई चित्त बुझेन। सिनियर सिनियर मन्त्री भइसकेका मान्छे छन् त्यहाँ।
हो,
अनि उनीहरूले के भन्दा रहेछन् भने यही चुनावमा रविन्द्र मिश्रलाई हराएर विदा गरिदिने अनि राजनीतिक कोल्याप्स गरिदिने भनेर राप्रपाका मान्छे पनि प्रचारमा पनि हिँडेका छैनन्, राप्रपाका मान्छेले भोट दिँदैनन्।
राजनीतिक कोल्याप्स।
अर्को उनी म एकदम राजा चाहियो भने एउटा कान्तिपुर टेलिभिजनमा अहिले एउटा भनाइ उहाँको भाइरल भएको छ, एउटा पत्रकारले सोध्छ छातीमा हात राखेर भन्नुहोस् त राजाको कुरो के?
हो, म छातीमा हात राखेर
अनि उनले के भन्छन्, मेरा बाउले हजुरबाउले घिउ खाए भनेर हात सुङसुङ भन्ने यो संस्थाको कुनै औचित्य बाँकी छैन भने
घिउ खाथे हात सुन्छ, म कुनै हालतमा समर्थन गर्न सक्दिनँ भने।
गर्दिन। अनि अहिले के हो यो? अनि राप्रपामा महाकाली बेच्ने मान्छे छन्। रविन्द्र मिश्रलाई सभागृहमा स्वागत गर्दा पशुपति शमशेरले भने महाकाली मैले भारतलाई दिएको।
हो
अब यो चुनाव महाकाली बचाउने र महाकाली बेच्नेको बिचको चुनाव हो। महाकाली बेचेको ठिक भन्नुहुन्छ, रविन्द्र मिश्रलाई भोट हाल्नुहोस्, प्रकाशमानलाई भोट हाल्नुहोस्, पुकार बमलाई भोट हाल्नुहोस्, रमेश खरेललाई भोट हाल्नुहोस्। महाकाली बेचेको गलत हो, बालकृष्ण नेउपानेले देशको हितमा काम गरेको छ भन्नुहुन्छ भने बालकृष्ण नेउपानेलाई भोट हाल्नुहोस्। एमसिसीमा म आन्दोलनमा हिँडेँ, सडकमा लाखौँ मान्छेलाई नेतृत्व गरेर हिँडेँ। एमसिसी नेपालमा आउनु हुँदैन भन्ने तपाईँलाई लाग्छ, त्यो आन्दोलन बालकृष्ण नेउपानेले गरौँ, तपाईँलाई ठिक लाग्छ, बालकृष्ण नेउपानेलाई भोट हाल्नुहोस्। एमसिसी पास गर्नुपर्छ भन्ने प्रकाशमान, रविन्द्र मिश्र, रमेश खरेल, पुकार बमलाई एमसिसी पास गर्नुपर्छ र नेपाललाई युक्रेन बनाउनुपर्छ भन्ने लाग्छ, बालकृष्ण नेउपानेलाई भोट नहाल्नुहोस्। बारम्बार यो देशलाई सिक्किम र फिजी गर्ने नागरिकता विधेयक र नागरिकताका निर्णय एक दर्जन मुद्दा दिएर मैले बदर गराएर देश जोगाएँ। तपाईँलाई ठिक लाग्छ, बालकृष्ण नेउपानेको सङ्घमा भोट हाल्नुहोस्। ठिक लाग्दैन, रविन्द्र मिश्र, रमेश खरेल, पुकार बमलाई भोट हाल्नुहोस्। यो चुनाव अर्को मन परेको रहेछ क्षेत्र नम्बर 1 का जनतालाई। बालकृष्ण नेउपानेले तलब भत्ता खान्न भनौँ। 22,000 उम्मेदवार छन् क्षेत्र नम्बर 1मै मसित प्रतिस्पर्धा गर्ने 32 जना छन्। कसैले घोषणा गरे रविन्द्र मिश्र किन आएका रहेछन् तलब खान, भत्ता खान? प्रकाशमान भने एउटाले त्याग गर्न सको। मैले भने क्षेत्र नम्बर 1 का पढ्न पैसा नभएर पढ्न नसक्ने जेएनदार बच्चालाई स्कलरसिप दिन्छु मेरो तलब र भत्ताबाट, आफ्नो खाएर देशको काम गर्छु भने अरूभन्दा म फरक रहेछु।
हो।
यस्तो अवस्थामा पनि मतदान नेपाली जनताले मत दिँदैन भने भन्न बाहेक म के गर्न सक्छु? त्यसैले नेपाली जनता विवेक प्रयोग गर्नुहोस् है।
तर तपाईँले जति कुराहरू आफ्नो गर्नुभयो हो, तपाईँले देशको पक्षमा धेरै गर्नुभएको छ, जनताले क्षेत्र नम्बर 1 का जनताले मात्र होइन सम्पूर्ण नेपालभरिका जनताले त्यो बुझ्या छन्।
तर तपाईँहरू रविन्द्र मिश्र पनि केही हदसम्म राम्रै भनेर, उनको फेस राम्रै भनेर देखिन्छ, मानिन्छ, गनिन्छ। रमेश खरेल त्यस्तै इमान्दार व्यक्ति भनेर मानिन्छ। अर्को पुकार बम 15 वर्षदेखि सामाजिक कार्यमा गरिराखेको, विभिन्न कामहरू गरेको भनेर चिनिन्छ।
हो, के गर्ने, ठिक छ, हो,
तपाईँहरूले तपाईँहरू बिच नै भोट बाँडिएर चाहिँ प्रकाशमान नै जित्छन् भन्ने धेरै छन् क्या।
बाँडिँदैन, होइन होइन बाँडिँदैन। रमेश खरेल 20 लाख रुपियाँ सुराकी दस्तुर श्रीमतीलाई खुवाउने। नेपालीमा एउटा कहावत छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। भोलि यो देश सिक्किम बनाउने प्रस्ताव आयो, उनलाई 50 करोड दियो भने यिनले पास गरिदिन्छन्। संसद भनेको देश रक्षा गर्ने सिपाही पठाउने ठाउँ हो। अरूले कसैले देश रक्षा गरे? तपाईँले पुकार बमको कुरो गर्नुभयो, 15 वर्षदेखि सामाजिक गरे, सामाजिक काम गर्ने कि देश जोगाउने? 15 वर्षदेखिको नागरिकताको कुरो हाले। ललिता निवास बाबुराम र माधव नेपाललाई खाँदा एउटा प्रश्न उठाए, एउटा आन्दोलन गरे। एमसिसीको पास गर्न त एमसिसी पास गर्नु हुँदैन भन्ने आन्दोलनमा थिए। र पुकार बम त म सुन्दैछु क्रिस्चियनका मान्छे हुन् पुकार बम।
पुकार बम
र काठमाडौँका जम्मै मतदाता यी छन् नि उम्मेदवार, म मात्रै हो स्थानीय उम्मेदवार। पुकार बम सुदूरपश्चिमाञ्चलका, प्रकाशमान 7 नम्बरका, रविन्द्र मिश्र पाटनका, ललितपुरका, रमेश खरेल 3 नम्बर क्षेत्रका। सिस्नुपानी देउसोमा एउटा, होइन होइन उहाँको 3 नम्बर क्षेत्र छ, सिस्नुपानी देउसामा एउटा कविता आयो, गोरुलाई भोट हाल्छौ बिहान भन्छौ, पर्यटकलाई भोट हाल्छौ आन भन्छौ।
यहीँ बस्छु मेरो कुरा ए
अब यो प्रयोग गरिदिनुहोस् न त मतदाताले। तपाईँ मत परिवर्तन गर्नुहोस्, हामी देश परिवर्तन गर्छौँ। तपाईँ मत परिवर्तन नगर्ने, यिनै भेडालाई भोट हालेर हिँड्ने, के बज्दुवा मजदुर हो नेपाली जनता? यति पनि विवेक छैन। त्यसैले म नेपाली मतदातालाई के भन्छु भने विवेक पुर्याएर मतदान गर्नुहोला। काङ्ग्रेसलाई 15 वर्ष मत गर्नुभयो, के पाउनुभयो? खानेपानी पाउनुभयो, न्याय पाउनुभयो? विदेशमा बस्ने रोजगारले एउटा रोजगार पाए, एउटा उद्योग खोले, एउटा क्षेत्र नम्बर 1 पार्क बनाऊ, एउटा पार्किङ क्षेत्र छ। कति गाडी र मोटरसाइकल हुनेलाई पार्किङको टेन्सन कति छ त मलाई थाहा छ। बनाए एउटा केही बनाएन, केमा मतदान दिने? तलब भत्ता खाने, बिर्ता बाउको बिर्ता, ल पेन्सन खाइराख, तँलाई भोट हालिराख्छु भन्ने। र देशभरिका मतदाताले, विदेशका मान्छेले के भन्छन् भने अब हेरौँ नेपालीले देश राख्छ कि राख्दैन। देश राख्ने बालकृष्ण नेउपानेको शङ्खामा भोट हाले नेपाली जनताले देश राख्ने बाटोमा जान्छ। बालकृष्ण नेउपानेले चुनाव हारौ भने नेपाली जनताले अब देश राख्दैन।
होइन, तपाईँ एकजनाले के गर्न सक्नुहुन्छ?
गर्न कति गर्ने? एकछिनलाई भन्नु, एकैजनाले, एकछिन सुन्नु, होइन होइन पारेन।
होइन, यहाँ बाहिर गर्नुभयो होला, तर संसदमा गएपछि त तपाईँको के काम हुन्छ भन्नुहोस् त, के गर्नुहुन्छ?
संसदमा पनि सजिलो काम गर्छु। मैले भनेको निर्णयको विपरीत भने भने जनतालाई आह्वान गर्छु, वरिपरि क्षेत्र नम्बर 1 संसदकै वरिपरि जा, 10 मिनटमा जनता आइपुग्छ। म यही कार घेर्ने त सिंहदरबार घेर्ने, अदालत गर्ने त के गर्ने त?
ए संसद भवन घेर्ने अनि मुठभेड गर्ने, फेरि युद्ध गर्ने,
राम्रो गरिदिया भए त सिङ्गापुर स्विजरल्यान्ड बनाइदिया भए त म राजनीतिमा जानुपर्ने थिएन, म आफ्नो व्यवसायबाट देशको सेवा गर्थेँ। बनाइदिएँ।
अनि सांसदले गर्ने त्यही हो त भने जनतालाई बोलाउने, ओह्राल्ने।
एउटा के गर्ने त? संसारमा कुट्टापिट भएको, हानाहान भएको, कुर्सी फानाफान भएको छैन, देशका लागि जे पनि गर्नुपर्छ। एउटाले गर्नु सक्छ, महाकाली एउटाले क्या होइन होइन, महाकालीमा गिरिजाले बेच्दा एउटा मान्छेले बदल गर्यो नि त, गर्दो रहेछ नि त एउटा मान्छेले।
त्यसो भने माओवादीले पहिले कुर्सी उचाल्न हाने नि ठिकै होला नि त।
एक दर्जन नागरिक त सरकारका निर्णय बदल गर्दो रहेछ नि त। एउटा नागरिकले ललिता निवासको सर्वोच्च मुद्दा हालेर पसिना कढाउँदो रहेछ नि त, गर्दो रहेछ नि त।
होइन, यो त न्यायको पाटो, यो कानुनी पाटो, अदालतीय पाटो।
होइन प्रतिपक्षै भन्छ नि, होइन प्रतिपक्षै भन्छ नि। अहिलेसम्म 46 सालदेखि एक्लो प्रतिपक्षमा हो। संसदमा जम्मै नाङ्गो बनाउँछु जम्मैका।
तपाईँले बोल्ने भन्दा केही काम हुँदैन क्या, बोल्ने न हो।
होइन हेरौँ न त, बोल्ने त काम हुन्छ त।
बोल्न त यहाँ पनि बोलिराख्नु भएको छ त,
बोलेको छैन, त्यहाँ बोलाए अन्तर्राष्ट्रियले सुन्छन्, देशभरिका जनताले सुन्छन्।
यहाँ पनि हजारौँ लाखौँले सुन्छन् नि।
त्यसको त त्यसको होइन, त्यसको अलगै औषधि छ। चिन्ता नगर्नुहोस्, म एक्लैले मजाको मान्छे हो, एक्लैले गर्छु म। एक्लैले भन्नु पनि अघि मैले एउटा भने, एउटा काँटीको सलाइले जङ्गल सखाप हुन्छ, ज्वाला एउटा सानो भुस म हो झिल्को यसपछि मलाई
आगोको ज्वाला, तपाईँ आगोको त्यो झिल्को ज्वालो चाहनु भने भस्म गरिदिनुहुन्छ यी सबैको।
मान्यता मात्रै दिनुहोस् न, आन्दोलनमा लान्छु म, आह्वान गर्छु जनतालाई। आन्दोलन माग्दा मेरो हैसियत बढेको हुन्छ नि। यो संसदले केही समस्या समाधान गर्दैन, अरू समस्या बढाउँछ, लुट खसोट मात्रै हुन्छ, हङ पार्लियामेन्ट हुन्छ, खालि मान्छे मन्त्री खान पनि जान्छन्। म कहिल्यै मन्त्री खान्न, कहिल्यै कुनै पदमा जान्न, जबसम्म यो देश जोगिँदैन। म प्रश्न संसदमा 886 संसद किन चाहियो यो देशमा? 115 राखौँ। तपाईँलाई यो कुरो ठिक लाग्छ, सँगै भोट हाल्नुहोस्। 886 राख्नु ठिक लाग्छ, यिनै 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 भेडालाई हाल्नुहोस् भेट।
हो, यसको लागि त संविधान संशोधन गर्नु पर्यो, त्यसको लागि 2/3 चाहियो।
त्यही आवाज उठाउँछु नि त, आवाज उठाउँछु, दुई त्यही चाहिँदैन, आवाजले ठुलो काम गर्छ।
3 मिनट बोल्नुहुन्छ जम्मा।
होइन म भन्छु होइन होइन होइन, म संसदमा अर्को आवाज उठाउँछु। तपाईँलाई तलब भत्ता दिएको छ, 3 मिनट होइन, 10 बजीदेखि 5 बजे हाउस चलाउनुपर्छ। किन 3 मिनट बाहिर काला कोठरीमा निर्णय गर्ने अनि ताली मात्रै बजाउने? किन दिया तपाईँलाई तलब सरकारले? तलब भत्ता डेढा भाडा 10 बजीदेखि बेलुका 5 बजीसम्म हाउस चलाउनुपर्छ। तपाईँलाई इतिहास पढेको होला तपाईँको सामान्य ज्ञानमा यति घन्टा संसदमा बोलो भन्ने सामान्य ज्ञानका रेकर्ड छन्।
हो,
18 घन्टा 20 घन्टा बोलो भन्ने, यहाँ पनि त रेकर्ड राख्ने होला नि त। त्यो मौका नदिने, तलब खाने काम चाहिँ चोरी काम गर्ने, 5 मिनटमा आधी घन्टा हाउस बोला टापटेप पाएर हिँडिहाल्यो, होइन।
भत्ता पचाउने काम गर्ने।
बिहानदेखि बेलुकासम्म चल्नुपर्छ हाउस। जसरी कार्यालय 10-5 चल्छ, हरेकको छलफल संसदमा हुनुपर्छ, बाहिर कहीँ छलफल हुनु हुँदैन। त्यो आवाज उठाउँछु म। जनताले मलाई मान्यता दिन्छन्, यी बदनाम हुन्छन्, उनीहरूलाई पनि त ए जनता बदनाम गरेको त अप्ठ्यारो हुन्छ नि यिनीहरूलाई पनि।
तपाईँले जितेपछि जनताले के पाउने, तपाईँको एजेन्डा के भन्नुहोस् त, के हुन्छ तपाईँले जितेपछि?
पहिलो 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 एजेन्डा मेलम्ची खाने पानीको म गहिरैमा जान्छु। 1 नम्बर, कसको गल्तीको कारणले मेलम्ची खाने पानी आएन, यसको जाँचबुझ गराउँछु, सरकारलाई दबाब दिन्छु, अनि मेलम्ची खाने पानी आयोजनाको गल्तीवालालाई जेल हाल्छु। बाँकी पानी सायद मलाई जितायो भने म दोस्रो अथवा तेस्रो दिन म मेलम्ची आयोजनामा गएर त्यसका पदाधिकारीलाई लिएर मेलम्चीको म मुहानमै पुग्छु। के हो यो, किन खाने पानी भएन? कसैलाई चिन्ता छ? कसैलाई मेलम्ची खाने पानी योजनाको निर्वाचनमा एजेन्डा बनो? दोस्रो प्रश्न उठाउँछु, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। किन नगर्ने?
त्यसो भने त सबैजना जेल पर्ने भयो नि त नेता जस्तो।
पर्नुपर्छ त, पर्नुपर्छ, जे पर्नु हुँदैन। देश लुट्ने।
ए भनेपछि तपाईँ जेल हाल्नुहुन्छ ती नेताहरू?
म हिजो हाल्छु, मैले हिजो बुद्धनगरमा सुकुम्बासी बस्तीमा गएँ, हिजो म तपाईँको शान्तिनगरको सुकुम्बासी बस्तीमा गएँ भने नेताले भ्रष्टाचार गर्नुहुने, तिनीहरूको छानबिन नहुने, तिम्रो चाहिँ डोजर लाउने, तपाईँले आउनुहोस् आन्दोलनमा, नेताको छानबिन गरेर हामी पनि छोडिदिन्छौँ सार्वजनिक जग्गा। नेताले चाहिँ देश लुटेर खान पाउने, ललिता आएका हो।
हेर्नुहोस् त, हिजो चप्पल पड्काएर आएकाहरू आज कहाँ पुगे?
त्यही कुरो त मैले जनतालाई भने, तपाईँ र म र बिचमा कति फरक छ र? मैले चाहिँ जुन भूमिहीन सुकुम्बासी भएर बालबच्चा पालेर बसेका छन्, यिनीहरूले 143 रोपनी जग्गा ललिता निवासमा खान आउने, मैले सुकुम्बासीलाई भने आउनुहोस्, मलाई जिताउनुहोस्, मलाई ललिता निवासमा राख्छु तपाईँहरूलाई। 143 जम्मै काठमाडौँभरिका सुकुम्बासी अड्छन् ललिता निवासमा। माधव नेपाल र बाबुरामले खान हुने, यी तिनटालाई थुनेरै छोड्छु म, त्यसका लागि म सम्झ बाबुरामलाई थुनेरै छोड्छु, त्यसका लागि म चुनाव जाँदैछु।
माधव नेपाल, बाबुराम
ललिता निवासमा माधव नेपाल र बाबुरामलाई थुन्ने ठिक छ, मलाई भोट हाल्नुहोस्, होइन अरूलाई नै हालिदिनुहोस्, प्रकाशमानलाई हाल्नुहोस्, मलाई भोट चाहिएन।
48 देखिको थुन्ने भनेपछि त त्यो
जम्मै पञ्चायतकालदेखि भन्दैछु, अहिले जम्मै थुनिन्छ।
पञ्चायत, त्यसो भने त सबै नेता परे।
त्यसैको लागि भन्नुहोस् न त, कसैले त बोलिदिनु पऱ्यो, कसैले गरिदिनु पऱ्यो। किन जनतालाई तपाईँ निराश बनाउनुहुन्छ? तपाईँ एक्लै हुनुहुन्छ, एक्लैले गरिन जम्मै काम। 4वटा त यिनीहरूले बना ऐन बदर गरे, 10-11 त निर्णय बदर गरे नआएर त एक्लैले कति गर्दो रहेछ भन्नुहोस् त। त्यसैले निराश नबनाउनु नि मतदातालाई, हौसला दिनुहोस्। बालकृष्ण नेउपानेले गर्छ, गरेर देखाएको, एक पैसा खाँदैन, तलब त खाँदैन, कोही मान्छे छ त्यस्तो? त्यसैले मैले मतदातालाई के अनुरोध गर्छु भने विवेकपूर्ण देशभरिमा हाम्रो समानुपाती र प्रत्यक्ष उम्मेदवार छन्, समानुपाती देशभरि छन्, जम्मैमा शङ्का हाल्नुहोस् त भोट। 140को 140 भोट हामीलाई जिताउनुहोस् त, हामी त्यहाँ गएर तेल निकाल्छौँ। त्यसैले मेरो एजेन्डा मनपर्छ भने भोट हाल्नुहोस् न। मेरो लागि तपाईँ 2-4 घन्टा खल्टनुहोस्, 10-20 कल फोन गर्नुहोस्। त्यस्तै हजारौँ मान्छे घटेका छन्, विदेशबाट फोन गर्छन्। अहिले अरू कुनै ठाउँमा निर्वाचन लागेको छैन, जनतालाई निर्वाचन क्षेत्र नम्बर 1 मा मात्रै लागेको छ, त्यो पनि म उठेका कारणले।
एकमा लाग्यो। हो हो,
अरू जम्मा एकातिर म एकातिर, देशद्रोही हुन् नि अरू त, भ्रष्टाचारी हुन् नि। क्या थिए यी मान्छे? रविन्द्र मिश्र, रमेश खरेल, पुकार मम, गिरिजाले महाकाली बेत्ता बारम्बार नागरिकता बाँडेर फिजी र सिक्किम बनाउँदा कहाँ थिए महानुभावहरू? रविन्द्र मिश्र त बिबिसीमा अब देश काट्दिए होइन भनेर अन्तर कार्यक्रम चलाउँथे, त्यस्ता मान्छेलाई जनताले भोट हाल्छ? त्यसैले यो चुनाव देश रहने र नरहने चुनाव हो। बिउ त राख्नुहोस्, फल्ला नि भोलि।
त्यो बिउ तपाईँ हो।
म बिउ एकैचोटि त ठुलो रुख हुँदैन, बिउ राख्नु न पहिले, मलजल गर्नुहोस्, यसलाई संरक्षण गर्नुहोस्, फुल्छ नि त, फल्छ नि त एक दिन।
ल मानिलिउँ अब तपाईँले जित्नुहुन्छ भन्ने अहिले बाहिर हेर्दा पनि बालकृष्ण नेउपानेलाई समर्थन छ, जित्नुहुन्छ भन्ने हामीले पनि सुनिरहेछौँ। मानिलिउँ तपाईँले जित्नु भएन, कथमको जाति जित्नु भएन, के हुन्छ ल भन्नुहोस् त?
म के भन्छु भने मैले अझै जनतालाई कन्भिन्स गर्न सकेको रहेछु। जनता अझै प्रजातन्त्रमा रहेनछन्, जनता मासु चिउरा मात्रै रहेछन्। अरू योभन्दा कडा आवाज उठाउँछु। त्यसको अर्थ तपाईँ मेरो आवाज बन्द हुँदैन, अदालतबाट यिनीहरूलाई ठेगान लाउने काम कायमै राख्छु, त्यो रोक्दिनँ। तर अब यहाँबाट मात्रै देश जोगिँदैन, संसदमै मुहानमै सफा गर्न जानुपर्छ। धाराको पानी फोहोर आयो भने धारोमा सेनिटाइज लाएर सफा हुँदैन, पोखरी मुहानमा जानुपर्छ।
मुहान सफा गर्नुपर्छ।
म मुहानमा जान खोज्दैछु, पठाइदिनुहोस् त। अनि मलाई मैले गरिनँ भने त्यतिखेर प्रश्न गर्नु न मलाई। अहिले त म जनतालाई भन्छु, जमानत जफत गराइदिनुहोस् त जम्मैको। अनि संसारले भन्छ ए नेपाली अब जागे। त्यो फेरि घटना बालेनको चुनाव देखिहाल्नुभयो, ठुला पार्टी थिए, 17,000का हत्यारा पनि थिए, हाई मिलेकै थिए नि त गठबन्धन, देख्नुभयो नि।
हो
जितो त बालेनले चुनाव चाहिँ प्रकाश मानकी श्रीमतीले चुनाव जिते, एमालेको चाहिँ स्थापितले, केशव स्थापितले जितो, चिन्दै नचिनेको बालेनले जितो। म त चिनिएको मान्छे हुँ, लडेको मान्छे हुँ, भिडेको मान्छे हुँ।
हो,
हाल्नुहोस् भोट, आँखा चिम्लेर हाल्नुहोस्, बाँकी जिम्मा मेरो। म मतदातालाई के भन्छु भने विवेक पुर्याउनुहोस् है, अब बन्दुवा मजदुर नहुनुहोस्, विवेकको पुरानो होइन। विवेक पुर्याउनु भएन भने भोलि तपाईँको छोरा नाति नेपाली भन्न पाउँदैन, भोलि विदेशीको बुट बजारिन्छ तपाईँका डढाल्लामा। मैले यो देखेको छु। अब ना यो पास गर्नुहोस् त, प्रकाशमानलाई भोट दिनुहोस् त, पुसभरिमा फेरि नागरिकता ऐन पास हुन्छ, फेरि एमसी चाहिँ पास गरेर अब एसपिपी सम्झौता पास हुन्छ, अनि अमेरिकन सेना लिएर आउँछ, अनि त्यतिखेर सम्झना आउँछ है हामीहरूले त बालकृष्ण नेउपानेले भनेको थियो। अहिले यो संसदमा भीम रावललाई किन टिकट दिएन? उनी एमसीको विरोधी थिए, नागरिकताको विरोध थिए। अनि गङ्गा चौधरीलाई किन टिकट दिएन? नागरिकताको विरोध थिए, विरोध गर्थिन्, एमसीको विरोध गर्थिन्। मिलेन्द्र रिजाललाई किन टिकट दिएन? राम्रै कुरा गर्थे। अब देशको कुरो गर्ने कोही बाँकी छ त? हेर्नुहोस् त, ताली बजाएका भरमा त्यही जान्छ, सबलाई साइड लगाइदिए।
सबलाई साइड लगाइदियो हेर्नुहोस्।
अब एउटै मात्रै मौका तपाईँ बालकृष्ण नेउपानेलाई पुर्याउनुहोस्, जम्मै काम म गर्छु एक्लै बसेर।
तर मान्छेहरूले के भन्छन् भने क्षेत्र नम्बर 1 मा विकल्प भनेर नयाँ आएका उम्मेदवारहरू एक आपसमा प्रतिस्पर्धा गर्दाखेरि प्रकाशमानले नै फेरि जित्ने भए भन्छन्।
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ प्रकाशमानका मान्छे हुन् ती मान्छे हो।
भोलि यदि त्यो त्यसो भएछ भने
हिजो म बालेन उठ्दा त्यही भन्थे नि त, जम्मैको काङ्ग्रेसको पनि थियो, एमालेको पनि थियो, अरू पनि थिए नि, थुप्रो उम्मेदवार थिए, 30-25 जना। जितो त बालेनले, जिताउन कम्मर कसेर लाग्नुहोस् नि, किन जित्दैन? भोट दिनुहोस् त। हर्क साम्पाङले जित्दैन भन्दैन नि मैले, जितो त चुनाव।
नामै सुनेको थिएन कसैले,
अब बालेनले कसैले जित्छ भनेको थियो, किन जितो त बालेनले? बालेनले जित्छ भने बालकृष्णले किन जित्दैन? त्यसैले यो नेगेटिभ कुरा नगर्नुहोस्। तपाईँको नेगेटिभ कुरा हेर्दा तपाईँ पनि प्रकाशमानकैबाट परिचालित भएर आएको जस्तो देखियो।
कहाँ त्यस्तो हो र?
हौसला दिनुहोस् न जनतालाई, बालकृष्ण नेउपानेलाई जिताउनुपर्छ भन्नु, किन नेगेटिभ कुरा गर्ने? यो त प्रकाशमान जिताउने कुरा हो नि। त्यसैले प्रकाशमान जिताउने कुरा नगरौँ। तपाईँ भन्नु न बालकृष्ण नेउपानेलाई जितेन भने देश समाप्त हुन्छ भन्नुहोस् न।
होइन होइन होइन, बालकृष्ण नेउपानेले जितेन भने देश समाप्त हुने हो र भने?
हो, त्यसो भन्नुहोस् न, किन नेगेटिभ कुरा गर्ने?
होइन, बालकृष्ण नेउपानेले जितेन भने देशै समाप्त हुने हो र?
हुन्छ त, हेर्नुहोस्, हुँदैन त, कल्पना गर्नुहोस् त, महाकाली मैले मुद्दा नहाले भए के हुन्थ्यो?
नागरिकता मैले बारम्बार मुद्दा नहाले के हुन्थ्यो भन्नु त?
होइन, त्यो त अझै पनि हाल्नुहुन्छ नि यस्ता कुरामा।
हाल्दै अरू हाले त हारे, कसैले हाले, एउटा आयो हाल्थ्यो होला नि त, मैले हालेँ भन्ने ललिता निवास मैले नहाले भए के हुन्थ्यो? त्यसैले तपाईँ पनि परिवर्तन हुनुभयो पहिले, तपाईँ आफै परिवर्तन हुनुभएको छैन।
होइन, मानिलिउँ।
तपाईँ राम्रो बिरुवा रोप्नुहोस् न, कोदो रोपेर धान फल्छ, तपाईँ कोदा पक्षमा किन कुरो गर्नुहुन्छ?
होइन न, हाम्रो
प्रकाशमा आए भोट दिनै हुँदैन भन्नु न तपाईँ, किन जित्छ जित्छ कि किन वकालत गरे प्रकाशमानको?
सकेसम्म
के त 90 करोडमध्ये अलिअलि तपाईँलाई पनि आएको छ भने थाहा छैन मलाई, फैले बाँडेको छ अरे जम्मैलाई पैसा, केही उम्मेदवारलाई त पैसा बाँडेर प्याक पनि गरायो अरे, त्यो पनि सुन्दैछु।
राम्रो
तपाईँको पनि त्यो कुरो मलाई थाहा छैन। बिरुवा रोपौँ न, किन यहीँ मुट्नुहुन्छ तपाईँ?
होइन, कथम कदाचित
कथा न त्यो कर्दै कथाजितका कुरै नगर्नुहोस् न। अहिले बालकृष्ण नेउपाने जित्नुपर्छ भन्नु न। तपाईँको सधैँ फेरि जाने लिने लिने त्यो पनि कल्पनै नगर्नुहोस् न।
नतिजा आएको भोलिपल्ट म तपाईँसँग अन्तर्वार्ता लिन आउँछु। यदि त्यस्तो भएछ भने
मरिँदा भोलि मरिएला भनेर भने त तपाईँ किन यो पत्रकारिता गर्ने? छोडिदिनुहोस् न, बाबाजी भनेर बस्नु न, मरिहालिन्छ, किन दुःख गर्ने? त्यसैले यो जम्मै प्रकाशमानका फन्डा हो नि। प्रकाशमानका लुटिया पैसा छ नि, देश बेचिया पैसा धेरैलाई प्रयोग गरेको छ अरे। त्यसैले तपाईँ खै त्यस्तो हुनु जस्तो मलाई लाग्दैन, तर जनतालाई सकारात्मक कुरो गर्नु न। तपाईँ भन्नुहोस् बालकृष्ण नेउपानेले जितेन भने जनताको कुरो बोल्ने मान्छे हुँदैन। प्रकाशमानले लगेर बोलेर के गरेको छ प्रकाशमानले, त्यसरी कुरो गर्नु न। खालि प्रकाशमान भनेको छ, प्रकाशमान भनेको छ
होइन, हाम्रो अपेक्षा, हाम्रो शुभकामना पनि सदैव देशको पक्षमा काम गर्ने
होइन, हो त्यसरी भन्नु होइन। प्रकाशमानले हार्छ भन्नु न सधैँ प्रकाश होइन होइन।
होइन, एउटा पत्रकारिताको त्यो नर्म्सभित्र रहेर कुनै उम्मेदवारले
तपाईँ कसरी हार्छ? फलानाले भन्नु भन्नुहुन्छ, आफै गुत्ती लगाएको त होइन, कसले भन्नु? ल्याउनुहोस् त मान्छे नाम।
होइन, हामी यसो डुल्दाखेरि भन्छन्, सुनिन्छ चियाको खाने चोकमा,
होइन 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 होइन, यो प्रकाशमानका पैसा बोले जस्तो लाग्छ मलाई।
त्यसो भने तिनीहरूले खाथे होला, मैले बोलेको सुने उनीहरूले।
होला होला, त्यस्तो नेगेटिभ कुरो नगर्नु न। मर्छ भनेपछि केही कामै छोडिदिने त, जो मैले छोडिदिइहाल्नु पर्ने।
ल, कति मतको अपेक्षा गर्नुभएको छ तपाईँले?
मैले त खसेको मतको 70% मत ल्याएर म चुनाव जित्छु।
70%
खसेको मतको अहिले म विचारमा के छु,
भनेपछि सबभन्दा धेरै अन्तर क्षेत्र नम्बर 1 मा हुन्छ नेपालभरिमा।
म एकमा हुन्छ, एकमा हुन्छ। जनतालाई देशभक्ति चाहिन्छ, भ्रष्टाचार विरोधी चाहिन्छ। मैले गरेको कामलाई मान्यता दिनु भने म हार्ने होइन, राष्ट्रवाद हार्छ। म अहिले राष्ट्रवादको प्रतीकको रूपमा छु। कसैले गरे को भिड्ने, यसरी भिड्ने कोही मान्छे छ? त्यसैले म जनतालाई के भन्छु, छ अझ समय, अझ तपाईँले धारणा परिवर्तन गर्नुहोस्, तपाईँ मत परिवर्तन गर्नुहोस्, हामी देश परिवर्तन गर्छौँ, हामी देश जोगाउँछौँ। तपाईँ चाहिँ भेडैलाई भोट हाल्नुहुन्छ भने अब भेडाबाट मान्छे भएको छैन भने मेरो के लाग्छ त? डाक्टरले बिरामीलाई औषधि लेखिदिन सक्छ, बिहान एक बिर्को खाने, दिउँसो एक बिर्को खाने, बेलुका एक बिर्को खाने भनेर। बिरामी चाहिँ बेलुका बिहान एक क्वार्टर, बेलुका एक क्वार्टर, दिउँसो राति एक क्वार्टर खान्छ भने मर्छ बिरामी। मैले खाएर त बाँच्दिनँ नि, डाक्टरले खाएर त बिरामी रोग हुँदैन नि। म भन्न नसक्छु, फेरि नक्कली भनाइ होइन है, फेरि मेरो कुनै खोट छैन, कसैले निकालेन, किन नेगेटिभ धारणा बनाउनुहुन्छ तपाईँ?
होइन, हाम्रो पनि शुभेच्छा शुभकामना छ तपाईँलाई मात्र होइन, क्षेत्र नम्बर 1 मा मात्र होइन, नेपालभरि नै जसले देशको पक्षमा काम गरेका छन्।
होइन होइन, हो त्यसो भन्नु न। हो अब अहिले ल हो अरू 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 धेरै उठेका कारणले प्रकाशमानलाई जित्या हुन्छ भन्नुहुन्छ तपाईँ। धेरै उठेका कारणले प्रकाशमानको भोट काटेर बालकृष्ण जित्छ भन्नु न। रमेश खरेलले प्रकाशमानकै भोट काट्ने हो।
होइन, त्यो
यो व्यवस्थाका विरोधी म मात्रै हुँ, अरू होइन। व्यवस्था विरोधी भोट एकातिर बाँडिन्छ, होइन, ऊ व्यवस्था समर्थक हो अथवा गणतन्त्रको समर्थक हो।
रविन्द्र मिश्र पनि हुन्, राप्रपामा छन्।
एकातर्फ व्यवस्थावाला भोट, एउटातर्फ व्यवस्था विरोधी र भ्रष्टाचार विरोधी भोट हेर्नु त, व्यवस्था समर्थकको भोट चाहिँ बाँडिन्छ, मेरो भोट त बाँडिँदैन नि। त्यसरी कुरो गर्ने, मैले जित्छु।
त्यस कारणले पनि तपाईँले जित्नुहुन्छ।
र जति मतदाताले मैला भने बाटामा हिँड्दा भन्छ, ए तपाईँले जित्नुपर्छ, हामी भोट हाल्छौँ। हरेक ठाउँमा विदेशबाट मान्छेले फोन गरेको छ, बाबुआमाले चाहिँ छोराछोरीले बाबुआमालाई भनेको छ बालकृष्णलाई भोट हाल भनेर। अहिले चुनाव एक नम्बरमा मात्रै लागेको छ। मेरो प्रचारमा हजारौँ मान्छे हिँडेको छ, हजारौँलाई चिन्ता छ मलाई भन्दा। त्यो कारणले गर्दा मलाई कोही हराउन हिँडेको छैन, जिताउन मात्रै हिँडेको छ। प्रकाशमानलाई पनि हराउन हिँडेको छ, रविन्द्र मिश्रलाई पनि हराउन हिँडेको छ, पुकार बमलाई पनि हराउन हिँडेका छन्। अनि रमेश खरेल जो श्रीमतीका नाममा 20 लाख खाने, त्यति पनि त्याग गर्न नसक्ने मान्छेलाई जिताउँछ चुनाव।
पुकार अस्ति तपाईँको वीरगन्जको तिवारी हत्याकाण्डमा उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ, प्रभु शाहलाई बाबुरामले भट्टराईले भनेर मैले प्रतिवादी बनाउन सकिनँ।
कम छ।
त्यतिखेर जाहिर छोडेर किन सडकमा आउनु भएन? अनि त्यतिखेर चाहिँ बाबुरामलाई सपोर्ट सलोट गरेर प्रभु शाहलाई प्रतिवादी नबनाउने, अहिले चाहिँ सुशासनका कुरा गर्ने, ठुल्ठुला कुरा गर्ने, कहाँ थियो हिजो पुलिसमा आउँदा तपाईँ सुशासन? त्यसैले धेरै खोल्दै जाँदा धेरै थोक खोला हुन्छ, धेरै थोक निस्किन्छ। यो चुनावको बेला धेरै थोक के निकालौँ अरूका, मेरा आफ्ना मात्रै भन्छु म। मैले फेरि आह्वान गरेँ, जम्मैको मैले आलोचना गरेँ, मेरो पनि गरिदिनुहोस् न त भनिदिनु।
भनेपछि तपाईँ जे छन् निकालेर गरिदिनुहोस्।
मैले महाकाली रोकेको, मैले त्यो त्यसका लागि गरेका काममा मैले गलत गरेको भने यसले गलत गरो भन्दै न। ललिता निवास बादलवाला खाना दोस्रो दिनु पर्थ्यो, किन मुद्दा हालेको यसले, यसलाई भोट नहाल भन्दै न, भन्दैन त परो खै। जब कसैले केही भन्दैनन् भने म चुनाव त निश्चित जितिसकेँ मैले।
हाम्रो पनि तपाईँलाई शुभेच्छा शुभकामना छ। तपाईँले देशको पक्षमा काम गर्नुभएको छ, देश र जनताको पक्षमा, त्यो बुझेका पनि छन् क्षेत्र नम्बर 1 का जनताले। तपाईँलाई त्यही अनुसारको मूल्याङ्कन गर्नुहोला, त्यो हामी अपेक्षा गरौँ। अब हामी योबाट अलिकति अब नेपालको राजनीति कुन दिशामा जान्छ, जस्तो मङ्सिर 4 पछि भन्छन् प्रचण्डले म, देउवाले म, रामचन्द्रले पनि अब म प्रधानमन्त्री बन्नुपर्छ भन्दैछन्, ओलीले म नै हो, बहुमत मैले ल्याउँछु भन्दैछन्, प्रधानमन्त्री को बन्छ, देशको भविष्य के हुन्छ मङ्सिर 4 पछि?
पहिलो चाहिँ यो संसदको निर्वाचनले समस्याको समाधान गर्दैन, कसैको बहुमत आउँदैन, हर्स ट्रेडिङ हुन्छ, लुट खसोट मात्रै हुन्छ। अब पुसमा सायद संसद बस्ला, पुस र माघ जनताले हेर्छन्। जब पुस र माघमा केही परिणाम आएन भने एउटा राम्रो भरवाला मान्छेले आन्दोलनको घोषणा गर्यो भने जनता आन्दोलनको पक्षमा छन्। मलाई क्षेत्रमा एका जनताले जिताइदिए भने त्यो आन्दोलनको नेतृत्व म गर्छु, मेरो हैसियत पुग्छ। अनि यही फागुन चैतभित्र विदा गर्नुपर्छ व्यवस्था,
यो व्यवस्था बिदा गर्ने आन्दोलनले नै,
विदा गर्ने त आन्दोलनले, अर्को त विकल्पै छैन।
यहाँ त मारामार हुने भयो नि त, रणभूमि बन्ने भयो नेपाल,
हुन्छ त अब होइन, धेरै लड्दैनन्, समस्या धेरै छैन। यी अहिले 1-1.5 लाख मान्छे माइतीघरमा आउने बित्तिकै भागिहाल्छ नि लुटेर।
रगतको खोलो बग्ला।
श्रीलङ्कामा त तालिबान 10 किलोमिटर परै पुग्दा हेलिकप्टर स्टार्ट गरेर भाग्यो नि प्लेन, डलर सलर लिएर, त्यस्तै भागिहाल्छ नि देश दुवै। तर अहिले के छ भने एउटा विश्वसनीय विश्वासी नेतृत्व फेला परेको छैन। अब क्षेत्र नम्बर 1 का मलाई जनताले जितायो भने त्यो विश्वसनीय नेतृत्व फेला पर्छ, अनि त्यसको आधारबाट आन्दोलन गर्नुपर्छ।
तपाईँ अब निकास पाएन, निकास पाउँदैन भन्दै हुनुहुन्छ, प्रचण्डले उहाँ म अब प्रधानमन्त्री बन्छु, गोर्खाबाट सुरु गर्छु नेतृत्व विकासको आर्थिक क्रान्तिको भन्दैछन्,
भयो त होइन, ठिकै छ। प्रधानमन्त्री बने त दुईचोटि प्रधानमन्त्री बने, के भने भयो कि 17,000 मारे, सुरुङ युद्ध गरे, कति राम्रा माग्थे 52 साल फागुनमा ए भारुरामले शेरबहादुरलाई दिएका, र अहिले सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भएको छ।
एउटै पुरा भएन।
52 सालमा यो यी आतङ्ककारी र यी प्रजातन्त्रवादी मिलेको भए त 17,000 मर्ने थिएनन्, विकासको 10 वर्ष विकास पछाडि पर्ने थिएन, अनि 96वटा ब्याङ्क लुट्ने थिएन नि।
हो, 17,000 त मर्ने थिएन। हो,
यसको दोष कसलाई? यिनीहरूलाई होइन। अनि 40 बुँदे माग पुरा गरौँ प्रचण्डले, अहिले भारुराम भएर हिँडेको छ ऊ पनि। भारतको कम्फर्टेबल सरकार, भारतको एम्बेसीको चाकड गर्न हिँड्छन्। यस्ता फटाका पछाडि पनि जनता लाग्छन्। यो देश यो अवस्थामा पुर्याउने यही प्रचण्ड हो। यसलाई यो देशमा फाँसी दियो बन्न भन्छन्, 12 बुँदेले बनाइ पनि देला, हामी पनि त छौँ नि यो देशमा, नङ्ग्याउँछौँ नि हामी, लखेट्छौँ नि हामी, आन्दोलनमा लड्छौँ।
उनी फेरि प्रधानमन्त्री बन्छु भन्दैछन्, फाँसी फाँसी
तर त्यसका लागि हैसियत दिनका लागि क्षेत्र नम्बर 1 सब मतदाताले अरूलाई जमानत जफत गरेर मलाई जिताइदिनुहोस् त, म फ्याँकिदिन्छु व्यवस्था, फ्याँकिन्छ, त्यो हैसियत मसित छ। त्यसैले क्षेत्र नम्बर 1 का जनतालाई यो देश बचाउने न कि नबचाउनेमा निर्णय गर्नुहोस् है। मत कति हाल्नुभयो काङ्ग्रेसलाई भोट, कति हाल्नुभयो एमालेलाई भोट, कति हाल्नुभयो र चाहिँ राप्रपालाई भोट, केही भयो? अब बालकृष्णलाई बालकृष्णलाई भोट हाल्नुहोस् त, एकताल हेर्नुहोस् त, मौका दिनुहोस् त, के गर्दो रहेछ हेर्न त दिनु न।
जस्ताको त्यस्तै अझै रसातलमा पुग्दैछ मुलुक
परीक्षण गरेपछि नि थाहा हुन्छ। म त परीक्षणमा खरो उत्रेको मान्छे, देश जोगाउन मैले यो देशको विरुद्धमा काम गर्दा एउटा पनि कपाल सेतो थिएन, एउटा पनि कपाल कालो छैन हो।
अहिले सबैको सेतो भइसक्यो। हो,
त्यो दिनुहोस्, होइन विवेक प्रयोग गर्नु हुँदैन। मेरो पनि केही लाग्यो, म पनि छोडौँ होला देश, देश त बस्न लायकै भएन नि,
भनेपछि मङ्सिर 4 पछिको निर्वाचनपछि बन्ने सरकारले पनि निकास दिँदैन।
केही हुँदैन, लुट खसोट हुन्छ मात्रै।
खालि अब एमाले र माओवादीको काङ्ग्रेसको कान्छीको हुने। केपी शर्मा ओलीले पनि भने औ शेरबहादुरसँग काङ्ग्रेससँग मिलेर सरकार बनाउँछु भनिसके।
हुन सक्छ, बन्न सक्छ भनिसके।
यो त कान्छीको खेल न हो। कान्छी भनेपछि त लुट्यो, कहिले जेठीले तान्छे कहिले कान्छीले तान्छे, अनि कपाल रहँदैन। त्यसैले यो व्यवस्थाबाट समस्या समाधान छैन। आन्दोलनमा जानुपर्छ, आन्दोलनका एजेन्डा हामी तय गर्छौँ। तर अहिलेलाई त्यो आन्दोलनको लागि एउटा नेतृत्व बनाउनका लागि क्षेत्र नम्बर 1 मा शङ्खलाई भोट हाल्नुहोस्, मलाई जिम्मा दिनुहोस्, बाँकी म गर्छु।
मानिलिउँ त्यो आन्दोलन भएन, व्यवस्था परिवर्तन भएन, यिनै नेता भए, यही व्यवस्था रहिरह्यो भने के हुन्छ भन्नुहोस् त मुलुक?
हुँदैन हुँदैन, कल्पना नगर्नुहोस् न। त्यो गरिब हुन्छ, माग्ने हुन्छ, खान पाउँदैन, रोजगार छैन, विदेश जानुपर्छ, सोमालिया हुन्छ। अहिले निर्वाचन अगाडि तपाईँ चामल किन्न जानुभएको छैन, 5-10 रुपियाँ किलोमा बढिसक्यो चामल,
अब निर्वाचनपछि झनै वात्तै बढ्छ भन्दैछन्।
वातै बढ्छ, वातै बढ्छ।
हो
त्यही त जनताले गर्नु पऱ्यो नि त यो कुरो। कोदो रोपेर धान फल्छ? फल्दैन। धान मात्रै रोपेर हुँदैन, मिठो जातको खाना मन लाग्यो भने बासमती जातको धान रोप्नुपर्छ।
हो,
म त्यही भन्दैछु जनतालाई, भोगेटो रोपेर के फल्दैन, स्याउ फल्दैन। अपराधीलाई भोट हालेर देशमा सुशासन हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, रोजगार पाइन्छ। अब यो निर्वाचनमा पनि केही भयो भने कुनै पनि अलिकति जान्ने बुझ्ने मान्छे जति यहाँ बस्दैनन्। मैले क्षेत्र नम्बर काठमाडौँको क्षेत्र नम्बर 1 मा बानेश्वर हाइटमा मात्रै 5000 युवा अस्ट्रेलिया रहेछन्, 5000 हाइटका मात्रै।
बानेश्वर हाइटका मात्रै
अब 12 पढेका मान्छे युवा युवती दुई ठाउँमा भेट्नुहुन्छ तपाईँ, एउटा मेन पावर सेन्टरमा, एउटा भिसा सेन्टरमा। नेपालका लागि नेपाली किन राख्यौँ? नेपालका लागि नेपाली, पहिले नेपालीको काम गर न, यहाँ केही पनि छैन, सब माग्ने फगत बनाइदिए। तैपनि युवा पछाडि कुदिरहेको छ। त्यसैले यो त यो गणेशमानले भनेको वास्तवमा भेडै हो कि क्या हो नेपाली जनता?
त्यो मङ्सिर 4 गते थाहा हुन्छ।
थाहा हुन्छ, भेडा हो कि मान्छे हो त्यसै भए थाहा हुन्छ।
मङ्सिर 4 गते निर्वाचन हुन्छ, 8-10 दिनपछि थाहा हुन्छ त्यो।
हुन्छ हुन्छ।
ल हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। तपाईँलाई हाम्रो पनि शुभेच्छा छ, शुभकामना छ, निर्वाचनमा विजय प्राप्त गर्नुहोस्।
ल ल
क्षेत्र नम्बर 1 का जनताहरूले आफ्नो सही विवेकको प्रयोग गर्नुहोस्। हाम्रो यो शुभकामना शुभेच्छा छ।
ल, तपाईँलाई पनि धन्यवाद।